स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी रहँदा जितको उल्लास र विजय जुलुसले गाउँ सहर रङ्गिएका छन्। कान्तिपुर समाचारमा आज जित र जारी मतगणना दुवैमा नेपाली कांग्रेसको अग्रता कायमै। करिब आधा स्थानीय तहको मतगणना सकिँदा दलीय शक्ति सन्तुलनमा देखिएको फेरबदलको संकेत। साथमा संघीय संसदको बजेट अधिवेशन सुरु भएको समाचार। यसका साथै निर्वाचनको नतिजा धमाधम सार्वजनिक भइरहँदा संघीय राजधानी काठमाडौँका मुख्य चोक र गल्लीहरू फोहोरले दुर्गन्धित बनेको प्रसङ्ग पनि। अनि देश बाहिरको समाचारमा नेटोको सदस्यता लिने फिनल्याण्ड र स्वीडेनको योजनामा टर्कीको असन्तुष्टि र खेलकुदमा टि-ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा नेपालको दोस्रो हार लगायतका समाचार।
नमस्कार, अब मुख्य समाचार। 358 पालिकाको मत परिणाम सार्वजनिक हुँदा 159 स्थानमा जित हासिल गर्दै कांग्रेस अग्रस्थानमा, एमाले 105 र माओवादी केन्द्र 77 स्थानमा विजयी। निर्वाचनको मत परिणामले दलीय शक्ति सन्तुलन हेरफेरको संकेत, स्वतन्त्रको टक्करले ठूला दललाई सकस, महानगर र उपमहानगरमा साख जोगाउन एमालेलाई चुनौती। संघीय संसदको बजेट अधिवेशन सुरु, प्रमुख प्रतिपक्षी एमाले 9 महिनादेखि गर्दै आएको अवरोध हटायो, प्रि बजेट छलफल भोलिदेखि। नेटोमा आबद्ध हुन फिनल्याण्ड र स्वीडेनले गरेको अपिलप्रति टर्कीको आपत्ति, दुवै मुलुकले कुर्दिस पृथकतावादीलाई आश्रय दिइरहेको आरोप। र टि-ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत दोस्रो खेलमा पनि नेपाल युगाण्डासँग पराजित, घरेलु टोली सिरिजमा 2-0 पछि हारको मुख्य कारण कमजोर फिल्डिङ। मतगणना सुस्त हुँदा निर्वाचन आयोगले 4 दिनसम्म आधा स्थानीय तहको पनि अन्तिम मत परिणाम सार्वजनिक गर्न सकेको छैन। यस्तै अवस्था रहे मतगणना सकिन अझै कैयौं दिन लाग्ने देखिएको छ। अहिलेसम्ममा 358वटा पालिकाको मत परिणाम सार्वजनिक भएको छ। तीमध्ये नेपाली कांग्रेस 159 स्थानमा विजयी हुँदा नेकपा एमाले 105 स्थानमा जितेको छ। यस्तै माओवादी केन्द्र 77 स्थानमा विजयी भएको छ भने नेकपा एकीकृत समाजवादीले 5 पालिकामा जित हात पारेको छ। त्यस्तै जनता समाजवादी पार्टीले 4 र अन्य 9 जना उम्मेद्वार विजयी भएका छन्। जारी मतगणनामा नेपाली कांग्रेस 146 पालिकामा अगाडि छ भने एमाले 92 पालिकामा अग्रता लिएको छ। त्यसैगरी माओवादी केन्द्र 39, जनता समाजवादी पार्टी 30 र नेकपा एकीकृत समाजवादीले 14 तथा लोकतान्त्रिक समाजवादी पार्टीले 11 पालिकामा अग्रता लिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले भने प्रमुख पदमा खाता खोल्न सकेको छैन। पछिल्लो मत परिणाम अनुसार दोलखाको जिरी नगरपालिकामा नेकपा एमालेका मित्रबहादुर जिरेल 2737 मतका साथ विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी कंग्रेसका लाक्पा शेर्पाले 2586 मत पाए। सिन्धुपाल्चोक चौतारा साँगा चोकगढी नगरपालिकाको मेयरमा माओवादीका कृष्णप्रसाद सापकोटा 11,072 मतका साथ विजयी भएका छन्। उनका प्रतिद्वन्द्वी एमालेका इन्द्र नेपालले 6785 मत पाए। यस्तै चितवनको माडी नगरपालिकामा एमालेकी तारा कुमारी काजी महतो 9901 मतले विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी माओवादीका ऋषि काफ्लेले 7721 मत पाए। स्थानीय तह निर्वाचनको मतगणना जारी रहँदा प्रदेशगत रूपमा पनि सत्तारूढ नेपाली कांग्रेस अग्रस्थानमा देखिएको छ। थप विवरण सहकर्मी रूपेश श्रेष्ठबाट।
प्रादेशिक रूपमा हेर्दाखेरि 7वटा प्रदेशमध्ये गण्डकी प्रदेश बाहेक अन्य सबै प्रदेशमा नेपाली कांग्रेसले जितेका पालिकाहरूको संख्या धेरै छ। गण्डकी प्रदेशमा मात्रै नेकपा एमाले धेरैवटा पालिकाहरूमा जित हासिल गरेको छ। प्रदेशगत रूपमा हेर्दा सुदूरपश्चिममा नेपाली कांग्रेसले 88वटा पालिकामध्ये 23वटा पालिकामा जित हासिल गरेको छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले 20वटा पालिकामा जित हासिल गरेको छ। यसैगरी माओवादी केन्द्रले 11वटा पालिकामा, सुदूरपश्चिममा 88वटा पालिकामध्ये 11वटा पालिकामा माओवादी केन्द्रले जित हासिल गरेको छ। कर्णाली प्रदेशको कुरा गर्दा नेपाली कांग्रेसले 24वटा पालिकामा जित हासिल गर्दा नेकपा एमाले 14वटा पालिकामा जित हासिल गरेको छ। माओवादी केन्द्रले 6वटा र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले जम्मा 3वटा पालिकामा कर्णाली प्रदेशका 79वटा पालिकाहरूमध्ये जित हासिल गरेको छ। लुम्बिनी प्रदेशमा नेपाली कङ्ग्रेसले 21वटा पालिकामा जित हासिल गर्दा नेकपा एमाले 20वटा पालिकामा जित हासिल गरेको छ। यता माओवादी केन्द्रले 12वटा पालिकामा जित हासिल गरेको छ। गण्डकी प्रदेश मात्रै हो जहाँ नेकपा एमाले पालिकाहरूको संख्या धेरै जितेको छ। नेकपा एमाले 86वटा पालिकामध्ये 27वटा पालिकामा गण्डकी प्रदेशमा जित हासिल गरेको छ। नेपाली कङ्ग्रेसले यो प्रदेशमा 23वटा पालिकामा जित हासिल गरेको छ भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 8वटा पालिकामा जित हासिल गरेको छ गण्डकी प्रदेशमा। यता मधेस प्रदेशमा नेपाली कङ्ग्रेसले जित हासिल गरेको पालिकाको संख्या 7 छ। माओवादी केन्द्रले एमाले नेकपा एमाले 6वटा पालिकामा जित हासिल गरेको छ भने माओवादी केन्द्रले मधेस प्रदेशमा 3वटा पालिकामा मात्रै जित हासिल गरेको छ अहिलेसम्मको परिणाम अनुसार। र जनता समाजवादी पार्टी नेपालले मधेस प्रदेशमा अहिलेसम्म 3वटा पालिकामा जित हासिल गरेको छ। बागमती प्रदेशमा नेपाली कङ्ग्रेसले 26वटा पालिकामा जित हासिल गर्दा एमाले 12वटा पालिकामा जित हासिल गरेको छ भने माओवादी केन्द्रले यो प्रदेशमा 10वटा पालिकामा जित हासिल गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले बागमती प्रदेशमा एउटा पालिकामा जित हासिल गरेको छ। बागमती प्रदेशमा 119वटा पालिकाहरू छन्। उता प्रदेश 1मा नेपाली कङ्ग्रेसले 39वटा पालिकामा जित हासिल गरेको छ। अहिलेसम्म प्राप्त मत परिणाम अनुसार 137वटा पालिकाहरूमध्ये एमाले 23वटा पालिकामा जित हासिल गर्दा माओवादी केन्द्रले 12वटा र एकीकृत समाजवादीले एउटा र जनता समाजवादी पार्टीले एउटा पालिकामा जित हासिल गरेको छ। यसरी हेर्दा समग्र 7वटा प्रदेशमा 6वटा प्रदेशमा नेपाली कङ्ग्रेसको अग्रता छ भने एउटा प्रदेशमा मात्रै नेकपा एमालेको पछिल्लो परिणामले अगाडि भएको देखाउँछ। र पार्टीगत रूपमा हेर्दा नेपाली कङ्ग्रेसले अहिलेसम्म 163वटा पालिकामा प्रमुख वा अध्यक्ष पद जितेको छ, 144वटा पालिकामा अग्रता हासिल गरेको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको भागमा 78वटा प्रमुख र अध्यक्ष पद पुगेको छ भने 39वटामा उसले अग्रता कायम गरेको छ। नेकपा एकीकृत समाजवादीले अहिलेसम्म 5वटा पालिकामा अध्यक्ष वा प्रमुख पद जित्दा 17वटामा अग्रता कायम गरेको छ भने जनता समाजवादी पार्टीले 4वटा पालिकामा प्रमुख वा अध्यक्ष पद जित्दा 30वटा पालिकामा अग्रता कायम गरेको छ। अन्य पालिकाहरूमा अन्य केही स्वतन्त्र उम्मेद्वारहरूले जित हासिल गरिरहेका छन्। बाँकी जानकारी श्रद्धा र अनिताबाट।
मुलुकमा 6वटा महानगरमा जारी मतगणनाको परिणामले आम नागरिकमा उत्सुकता थप्दै लगेको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वारले मतान्तर बढाउँदै लगेका छन्। चितवनको भरतपुर महानगरपालिकामा जारी टक्कर पनि उत्तिकै रोमाञ्चक छ। काठमाडौँको थप जानकारी दिनका लागि पर्वतराज घिमिरे राष्ट्रिय सभागृहबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पर्वतजी, काठमाडौँ महानगरपालिकाको पछिल्लो अपडेट के छ?
श्रद्धाजी, यति बेला काठमाडौँ महानगरपालिकाको मतगणनाको ताजा अपडेट मसँग छ, जसअनुसार 33,222 मत गणना सम्पन्न भएको छ। सो अनुसार प्रमुख पदमा बालेन्द्र शाह जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँले 12,877 मत प्राप्त गरेर अग्रतालाई कायम राखेका छन्। त्यसैगरी अर्का प्रत्याशी केशव स्थापितले 6,888 मत प्राप्त गरेर दोस्रो स्थानमा रहेका छन् भने सिर्जना सिंह जो नेपाली काङ्ग्रेसबाट चाहिँ प्रमुखको प्रत्याशी छिन्, उनले 6,101 मत प्राप्त गरेको छ। त्यसैगरी उपप्रमुखमा सुनिता डङ्गोलले 11,694 मत प्राप्त गरेर आफ्नो अग्रतालाई कायम राखेकी छिन् भने उहाँलाई पछ्याउने क्रममा रामेश्वर श्रेष्ठले 3,442 मत प्राप्त गरेका छन्। श्रद्धाजी, यति बेला काठमाडौँ महानगरपालिका अन्तर्गत 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 27, 28, 29, 30, 31 र 32 नम्बर वडाको मतगणना भइरहेको छ।
हिजोसम्म 6 स्थानमा मतगणना भइरहेको थियो भने आजबाट दुईटा मतगणना स्थल थप गरेर 8वटा स्थानमा चाहिँ मतगणना भइरहेको छ। श्रद्धाजी।
पर्वतजी, मतगणना हुँदै गर्दा मतगणना स्थल आसपासको अवस्था कस्तो छ? त्यहाँका समर्थक कार्यकर्ताहरूको उपस्थिति कस्तो छ?
श्रद्धाजी, काठमाडौँ महानगरपालिकाको मतगणना यो राष्ट्रिय सभागृहमा शनिबारबाटै सुरु भएको हो। शनिबारबाट मतगणना सुरु हुँदैखेरि यो मतगणना स्थलभन्दा बाहिरपट्टिको सडकमा स्वतन्त्र उम्मेदवार बालेन शाहको पक्षमा उहाँको समर्थनमा विभिन्न नारा जुलुसहरू र उहाँको समर्थनमा बाहिर सडकमै उभिएर चाहिँ पछिल्लो ताजा अपडेट लिनको लागि धेरै मानिसहरू उपस्थित हुने गरेका छन्। आज पनि त्यो क्रम निरन्तर चलिरहेको छ। बाहिर उहाँका समर्थकहरू लामबद्ध भएर सडकमा उभिएर चाहिँ उहाँको समर्थनमा विभिन्न नारा जुलुसहरू गरिरहेका छन् भने पछिल्लो ताजा अपडेट आउन कति बेला आउँछ भनेर त्यसको पनि प्रतीक्षामा रहेको हामीले देख्न सक्छौँ। श्रद्धाजी।
हस् पर्वतजी, जानकारीका लागि धन्यवाद छ। उनी थिए हाम्रा संवाददाता पर्वतराज घिमिरे, राष्ट्रिय सभागृह काठमाडौँबाट काठमाडौँ महानगरपालिकाको पछिल्लो अपडेट गराउँदै। अब लागौँ भरतपुरतर्फ। चितवनको भरतपुरमा माओवादी केन्द्र र एमाले उम्मेद्वारको मतान्तर निकै प्रतिस्पर्धी देखिएको छ। माओवादी केन्द्रकी रेणु दाहाल र एमालेका विजय सुवेदीबीच कडा टक्कर देखिएको छ। महानगरको प्रमुखमा दाहालको मत अहिले अग्रस्थानमा छ भने एमालेका सुवेदीले उनलाई पछ्याइरहेका छन्। थप जानकारीका लागि संवाददाता नवीन पौडेल हामीसँग जोडिनु भएको छ। नवीनजी, भरतपुर महानगरपालिकाको पछिल्लो अपडेट के छ?
श्रद्धाजी, चितवनको भरतपुर महानगरपालिकामा अहिले मतगणना कार्य जारी छ। अहिलेसम्म कुल 21,757 मत अहिले यहाँ गणना भइसकेको छ, जसमा गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएकी माओवादी केन्द्रकी रेणु दाहालले 7,422 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमाले र राप्रपाबाट उम्मेद्वार बन्नुभएका नेकपा एमालेका विजय सुवेदीले 7,070 मत प्राप्त गर्नुभएको छ। यसरी 300 भन्दा बढी मतले रेणु दाहालले अहिले अग्रता लिइरहेकी छन्। यसै गरी जगन्नाथ पौडेल जो स्वतन्त्र रूपमा काङ्ग्रेसबाट बागी उम्मेद्वारको रूपमा उठ्नु भएको थियो, उहाँले 3,619 मत प्राप्त गर्नुभएको छ। यसरी हेर्दा 352 मतको रेणु दाहाल र विजय सुवेदी बीचको 352 को मतान्तर रहेको छ। यो 5वटा वडाको मतगणना सम्पन्न हुँदासम्मको पछिल्लो जानकारी हो, जसमा 4वटा वडा नेपाली काङ्ग्रेस र एउटा वडा नेकपा एमाले जित हात पारेको छ भने उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 9,378 मत प्राप्त गर्नु भएको छ। उहाँले राप्रपाकी हिमला गुरुङलाई फराकिलो मतान्तरले अग्रता लिइरहनु भएको छ। हिमला गुरुङको 5,121 मत उहाँले प्राप्त गरेका छन् र यसरी सरसर्ती हेर्दाखेरि भरतपुर महानगरपालिकामा मतगणना कार्य ढिलो, मत परिणामहरू आउन केही छिटो भइरहेको हामीले पाइरहेका छौँ र अझै पनि मतगणना कार्य अगाडि बढाउन थप 8 स्थानमा थप गणकहरू थपेर अब 16 स्थानमा मतगणना कार्य गर्ने हामीलाई यहाँको प्रमुख मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी गराएको छ।
नवीनजी, भरतपुरमा कति मत खसेको थियो, अब कति गर्न बाँकी छ, कति समय लाग्ला त अब अन्तिम मत परिणाम आउनको लागि?
भरतपुर महानगरपालिकामा 65.42% मत खसेको थियो, जसमा 1,27,000 यहाँ मत खसेको थियो, जसमा अहिले 21,757 मत गणना भएको छ। अब 1 लाखभन्दा बढी मत अझै गर्न बाँकी छ। त्यसैले यही रफ्तारमा जाने हो भने करिब 10 दिनभन्दा बढी लाग्ने निश्चित छ। तर भोलिबाट मुख्य निर्वाचन अधिकृतको कार्यालयले थप 8वटा गणकको सङ्ख्या थप गर्ने र अब 16 स्थानमा गणना कार्यलाई अगाडि बढाउने हामीलाई जानकारी प्राप्त भएको छ। अब 16वटा स्थानमा गणना गर्न सुरु गरियो भने यो रफ्तार केही अगाडि बढ्ने देखिन्छ। श्रद्धाजी।
हस् नवीनजी, जानकारीका लागि धन्यवाद छ। उनी थिए भरतपुर चितवनबाट संवाददाता नवीन पौडेल, भरतपुर महानगरपालिकाको पछिल्लो अपडेट गराउँदै। उता मोरङको विराटनगर महानगरपालिकामा पनि मतगणना जारी रहेको छ। विराटनगरमा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नागेश कोइरालाले 9882 र नेकपा एमालेका तर्फबाट सागर कुमार थापाले 7630 मत पाएका छन्। ललित।
ललितपुर महानगरपालिकामा गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका चिरीबाबु महर्जनले 8534 मतसहित अग्रता कायम राखेका छन्। नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 3785 मतसहित उनलाई पछ्याइरहेका छन्। पोखरा महानगरपालिकामा अहिलेसम्म गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 10,939 मतसहित अग्रता लिइरहेका छन्। उनलाई नेकपा एमालेका कृष्ण थापाले 9405 मतले पछ्याइरहेका छन्। वीरगञ्ज महानगरपालिकाको मतगणना पनि जारी रहेको छ। वीरगञ्जमा गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका राजेश मान सिंहले 9500 र नेकपा एमालेका तर्फबाट विजय सरावगीले 4290 मत ल्याएका छन्। 2074को निर्वाचनमा काठमाडौँ र पोखरा एमाले, ललितपुर र विराटनगरमा कांग्रेस तथा भरतपुरमा माओवादी केन्द्र र वीरगञ्जमा जसपाले जित हात पारेको थियो।
स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक भइरहेको छ। करिब आधा स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको मत र दलहरूले अग्रता लिएका स्थानलाई हेर्दा दलीय शक्ति सन्तुलन तलमाथि पर्ने देखिन्छ।
निर्वाचनको मत परिणाम सार्वजनिक भइरहँदा 2074 सालको निर्वाचनमा पहिलो शक्ति बनेको एमाले यसपटक त्यो स्थितिबाट तल झर्ने देखिन्छ। अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार जित र अग्रता दुवैमा एमाले भन्दा कांग्रेस अगाडि छ। दोस्रो शक्ति बन्ने संकेत देखिएको एमाले विगतका पकेट क्षेत्र समेत गुमाउँदै गएको छ। दुई तिहाई नजिकको बहुमतमा रहेका कम्युनिस्टबाट सत्ता हात लिएको कांग्रेसले उनीहरूसँगकै सहकार्यमा आफूलाई थप केही बलियो बनाएको छ। त्यति हुँदाहुँदै पनि एमालेको उपस्थिति कमजोर नै भने छैन।
पाँच दलीय गठबन्धनले यसमा केही न केही चाहिँ आफ्नो पक्षमा रिजल्ट चाहिँ ल्याएको छ। यद्यपि चाहिँ केपी ओली एक्लै लड्दाखेरि पनि चाहिँ शक्तिशाली नै देखिए। जुन ढङ्गले केपी ओली विरुद्धको पाँच दलको गठबन्धन थियो त्यो चाहिँ परिणाममुखी चाहिँ देखिएको छ।
त्यसो त नेकपा माओवादी केन्द्रले पनि चुनाव मार्फत आफू कमजोर नरहेको संकेत दिएको छ। माओवादीको शक्ति विगतको जस्तै देखिन्छ, तर सत्ता साझेदार दलहरूले गठबन्धनको भावना अनुसारको मत भने प्राप्त गर्न सकेको देखिँदैन।
असैद्धान्तिक रूपमा रहेको विपरीत ध्रुवहरू 63लाई ल्याएर 36मा फेर्छु भनेर कसैले सोध्छ भने 36 गएर 63 बन्न सक्दैन। हिजोका बेलामा जो प्रतिस्पर्धी गरिरहेका चिजहरू ती अगाडि आउन सक्दैनन्। समग्र निर्वाचन पद्धतिले दिएको के हो भने नेताको आदेश आफ्नै कार्यकर्तालाई त लागू हुन सक्दैन भने मतदातालाई लागू हुन सक्दैन थियो। गठबन्धनका आदेशहरूलाई गठबन्धनका सहभागी दलका कार्यकर्ताले पनि पत्याएनन् भनेदेखि जनमतले त स्वीकार गर्न सक्ने कुरै भएन।
अर्कोतर्फ मधेस प्रदेशमा समेत त्यहाँका दलहरूको विभाजनको फाइदा प्रमुख दलहरूले लिएको देखिन्छ। यस पटकको निर्वाचनको अर्को पक्ष युवा उमेरप्रति मतदाताको आकर्षण देखिएको छ। संविधान जारी भएपछि दोस्रो पटक भएको स्थानीय तह निर्वाचनमा धेरै युवा आफूलाई उम्मेद्वारको रूपमा प्रस्तुत गरेका छन्। यसले युवा पुस्ताको राजनीतिबाट टाढिँदै जाने अवस्थालाई रोक्न सहयोग पुगेको छ।
पार्टी निर्माण र पार्टी सञ्चालनमा केवल त्यो राजनीतिक गतिविधिमा संलग्न भएका कार्यकर्ता भन्दा पनि त्यहाँभित्र एउटा ऊर्जा थप्ने हैन, अनि विशेष दक्षता विशेषज्ञता हासिल गरेका मानिसहरूको पनि पार्टी सञ्चालनमा चाहिँ उनीहरूको भूमिका रहन्छ भन्ने आकलन चाहिँ दलहरूले गरेको र त्यसमा केही युवाहरूले हरेक राजनीतिक दलमा आफूले पनि सकारात्मक रूपमा हस्तक्षेप गरेको कारणले त्यो स्थानमा पुगेको देखिन्छ। यद्यपि तुलनात्मक रूपले हेर्ने हो भने अझै पनि त्यसका चाहिँ युवाहरूको ठुलो सकारात्मक हस्तक्षेप चाहिँ कमै देखिएको हो।
स्थानीय तह निर्वाचनको आधाभन्दा धेरै मत परिणाम प्राप्त हुँदा स्थापित दलहरूकै पक्षमा धेरै मत छ। तर यसपटकको निर्वाचनमा केही फरक दृश्य पनि देखिएका छन्। महत्त्वपूर्ण स्थानमा स्वतन्त्रहरूको अग्रता त कतै विजय जस्ता परिदृश्यले आम नागरिकले कुनै न कुनै रूपमा परिवर्तन खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, जिल्ला सहकर्मीहरू सुशीला पाठक र सविता जीसीका साथ दीपक आचार्य, काठमाडौँ।
भेरी प्राविधिक शिक्षालयको बहुउद्देशीय हलमा जारी मतगणनाको जति जति नतिजा सार्वजनिक भइरहेको छ, उति नै प्रमुख र उपप्रमुख पदका लागि दिएका मतहरू बदर हुने क्रम बढेको छ। मतदाता शिक्षा नहुनु, मतपत्रमा उम्मेद्वारका चुनाव चिन्ह धेरै हुनु र उम्मेद्वार नभएका पदमा पनि चिन्ह हुनुले मतबदर संख्या बढेको निर्वाचन अधिकृतहरूको भनाइ छ।
नेपालगञ्ज उपमहानगरको प्रमुख र उपप्रमुखमा मात्रै 5 दलीय गठबन्धन थियो, तर गठबन्धनका सबै दलका प्रमुख र उपप्रमुखको चुनाव चिन्हमा स्वस्तिक छाप लगाएको पाइएको छ। मतगणकहरूका अनुसार गठबन्धन गरेका 5 दलका प्रमुख र उपप्रमुख सहित सबै उम्मेद्वारको चिन्हमा स्वस्तिक छाप लगाइदिएकाले मुख्य पदका उम्मेद्वारहरूकै धेरै मत बदर भइरहेको छ।
जुन निर्देशिका छ त्यसलाई हेर्दाखेरि पुरै बदर भएकोलाई बदरमा राख्ने र केही मतहरू चिन्हहरूमा भएको सदर मत छ भने त्यसलाई सदरमा राख्ने भन्ने भएको हुनाले हाम्रो हिसाबले बदरको चाहिँ साह्रै कम छ। तर जुन उसले पाएको सदर मतलाई कायम गर्दाखेरि बदर मतको सङ्ख्या बढी देखिन्छ।
सबैलाई हान्नुपर्छ भन्ने उनको सोचाइ पनि भयो। 7वटा हान्ने ठाउँमा 8वटा हान्दैछन्। पछाडिको दुई दुईवटा जुन छ नि, दुई दुईवटा सदस्यमा 3 ठाउँ लागिहाल्छ। उनीहरूको गठबन्धनको हिसाबले फलाना फलाना दिने भनेको छ, अनि 3 ठाउँ लाग्छ, त्यो पनि बदर हुन्छ।
मतगणना सम्पन्न भइसकेको बाँकेको राप्ती सोनारी गाउँपालिकामा पनि गठबन्धन नबुझ्दा सबै उम्मेद्वारलाई भोट दिएको पाइएको त्यहाँका निर्वाचन अधिकृतले बताएका छन्। जबकि राप्ती सोनारीमा कुनै गठबन्धन थिएन। बारम्बार मतगणना अवरुद्ध हुँदै आएको बैजनाथमा पनि उस्तै अवस्था देखिएको छ।
मानव अब रुखमा दिने विचार छ भने रुखमा दिन्छ, फेरि सरासर रुखमा पुरै हालिदिन्छ। अर्को फेरि हेर्दा सूर्यमा दिनुपर्ने छ, सूर्यमा पनि सरासर हालिदिन्छ, अब हँसिया हटाउन पनि हालिदिन्छ। त्यसले गर्दा के हुन्छ भने अब यता भोट पनि उ भइगयो, अर्को चाहेको व्यक्ति पनि आउन सकेन।
सम्पन्न स्थानीय तहको निर्वाचनमा मतदाता सङ्ख्या बढेको थियो, तर मतदान नगर्ने र बदर मतको सङ्ख्या 2074 सालको तुलनामा धेरै देखिएको छ। गठबन्धनका उम्मेद्वार कसरी उठेका हुन्छन् र कसरी मतदान गर्नुपर्छ, शिक्षाको अभाव देखियो। यसले गर्दा मतपत्र धेरैजसो बदर भएका छन् भने कतिपय उम्मेद्वारका मतहरू बदर भएका छन् र यो क्रम अझै बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ, मत बदरको सङ्ख्या किन घटाउन नसकिएको होला?
जनताको आवाज।
विभिन्न पार्टीहरूले आफ्नो तर्फबाट मतदाता शिक्षा दिएको भए सम्भवतः यो खालको अवस्था सिर्जना हुने थिएन।
जान्ने बुझ्नेलाई पनि त्यो अब सङ्ख्या बढी भएको हुनाले, अलमल परेको हुनाले यसपालि चाहिँ बदर मतपत्र बढी भयो जस्तो लाग्छ मलाई।
जनताहरू के गरे खान, कसरी गरे खान भन्ने कुरा बुझ्दै बुझेनछन्।
धेरै अनपढ छन्, उनीहरूलाई चाहिँ प्रष्ट रूपमा सम्झाउन सकेनौँ।
मतदाता शिक्षा नभइकन यो मत बदर सङ्ख्या घट्न सक्ने कन्डिसन देखिँदैन।
निर्वाचन आयोगले सबभन्दा हरेक टोल टोलमा गएर सम्झाउनु पर्यो, तर यो सम्झाएन अहिले।
यसरी हाल्नु भोट भनेर अब राम्रोसँग नसिकाएको कारणले पनि भोट बदर हुनु।
छोटो अवधिमा राजनीतिक दलहरूले पनि आफ्ना कार्यकर्ताहरूलाई त्यसको बारेमा प्रशिक्षित गर्ने समय पाएनन्।
हामीहरूको बैठकमा मतबदरको केही प्रक्रिया भएन दलमा।
मतदान कसरी गर्ने भन्ने विषयमा मतपत्रलाई निर्वाचन आयोगले मतदाता शिक्षालाई चाहिँ अलिकति उ गर्नुपर्ने, बढाउनु पर्ने छ।
दलको कार्यकर्ता माध्यमबाट हुन्छ अथवा चाहिँ सरकारको कुनै पनि माध्यमबाट त्यसलाई हामी चाहिँ यदि गाउँघरमा लान सकियो भने
पार्टीलाई मात्र नहेरेर व्यक्तिलाई, व्यक्तिको सोचलाई हेरेर पनि भोट दिइरहेछ। त्यसकारण के भइरहेछ, तलमाथि भोट हाल्ने क्रममा हाम्रो कन्फ्युजनले कतिले नबुझेर
समयमा मतदाताहरूलाई शिक्षा नपाएको कारणले मत बदर भइरहेको छ।
सही ढङ्गले त्यहाँ लागि नपरिसकेपछि त्यसै बदर निस्क्यो।
त्यो विशाल मतपत्र तयार गरिएको छ, त्यसमा मेयर र उपमेयरको एउटा मतपत्र कायम गरेर वार्ड अध्यक्ष र सदस्यहरूको अर्को मतपत्रमा कायम गर्ने भए यो 10% 5% भन्दा कम आउँछ मतपत्र।
मतदाता शिक्षा दिने क्रम चाहिँ एकदमै छोटो, अवधि छोटो भयो।
प्रशिक्षण दिन नसकेको कारणले गर्दा चाहिँ यो बदर मत सङ्ख्या चाहिँ अत्याधिक भएको जस्तो लाग्छ।
गठबन्धनले गर्दा धेरै पार्टीहरू छ अनि जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू घर दैलोमा गएर राम्रोसँग सिकाउनु भएको छैन।
उम्मेदवारै छैनन्, त्यसमा चाहिँ अब 6 चिन्हहरू छन्, त्यसैले मतदाताहरूमा एक किसिमको कन्फ्युजन, अलमलता भयो।
अहिले चाहिँ मतदाता शिक्षा दिएको छैन।
जनता बिचमा शिक्षाको पहुँच नपुर्याएको कारण।
अब पार्टी धेरै भयो, पार्टीमा शिक्षाको कारण पनि अलि कमी भयो, केही बुझाउने शैली पनि कमी भयो जनताहरूमाथि।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 9 महिनादेखि गर्दै आएको संसदको अवरोध आजबाट हटाएको छ।
आफूले कारबाही गरेका सांसदहरूलाई सभामुख अग्निप्रसाद सापकोटाले कारबाही नगरेको भन्दै एमाले संसदमा नाराबाजी गर्दै आएको थियो। तर आज सुरु भएको बजेट अधिवेशनमा विपक्षी दल एमालेका उपमहासचिव तथा सांसद प्रदीप ज्ञवालीले घुमाउरो रूपमा मुलुक आर्थिक सङ्कटमा फस्दै गएको प्रति संकेत गर्दै संसदको अवरोध हटाइएको बताए। उनले आफ्ना मागको विषयलाई लिएर फरक ढङ्गबाट विरोधका कार्यक्रम गरिने जानकारी दिए।
अध्यादेश ल्याउने दल विभाजनका लागि, दल विभाजनको प्रयोजन पुरा भइसकेपछि त्यसलाई फिर्ता लिने, सभामुख जस्तो गरिमामय संस्था त्यसमा कुनै न कुनै हिसाबले जोडिने, अदालत यस मामलामा सहयोगी बन्ने, अरू विभिन्न निकायहरू समेत सहयोगी बन्ने यो स्थिति गलत हो, गलत रहनेछ। यसबारेमा हाम्रा अडानहरू निरन्तर रहनेछन्। तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढङ्गले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौँ। यो जानकारी म सम्माननीय सभामुख महोदय मार्फत सदनलाई गराउन चाहन्छु।
एमाले स्थानीय तह निर्वाचनको परिणामलाई स्वीकार गर्ने तर चुनावको नाममा सरकारले नागरिक प्रभावित हुने खालका काम गरेको आरोप लगाएको छ।
निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचनलाई प्रभावित गर्ने गरी डिप्लोय भइसकेका सुरक्षाकर्मीहरूलाई यताबाट उता सार्ने, कर्मचारीहरूलाई यताबाट उता सार्ने, पटक पटक यस्ता खालका कामहरू भए। त्यसको कुनै औचित्य थिएन। सत्तालाई अनुकूल हुने गरी गरिएको सेटिङभन्दा बढ्ता त्यो केही पनि थिएन। हामीले त्यति बेलै यो कुरा भनेका हौँ। दोस्रो, आचार संहितालाई अचार संहिता बनाउँदै खुद प्रधानमन्त्री सेनाको हेलिकप्टर लिएर घुम्न हिँड्नुभयो।
एमाले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई निर्वाचन आयोगले दलको मान्यता दिएपछि संसद बैठक अवरुद्ध गर्दै आएको थियो। अब संसदको अवरोध हटेसँगै एमाले सांसद र नेपाल पक्षका सांसदहरू 9 महिनापछि संसद बैठकमा आम्ने सामने हुनेछन्।
अर्थ र विकास।
अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव संसदमा पेश गरेका छन्। आजबाट सुरु भएको बजेट अधिवेशनमा अर्थमन्त्री शर्माले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता छलफलका लागि प्रस्ताव गरेका छन्। प्रस्ताव पेश गर्दै मन्त्री शर्माले बढ्दो आयात र न्यून मात्रामा भएको निर्यात मुलुकका लागि ठूलो चुनौतीको विषय भएकाले आगामी बजेट उत्पादन बढाउन लक्षित हुने बताए। उनले युवा पलायनका कारण खेतबारी बाँझो रहेको र स्वदेशमै उत्पादन गर्न सकिने फलफूल तथा तरकारी विदेशबाट आयात गर्नुपर्ने स्थितिमा कमी ल्याउने गरी बजेट निर्माण गर्ने जानकारी दिए। समाजवाद उन्मुख अर्थतन्त्रको आधार तयार गर्ने खालको बजेट बनाइने उनको भनाइ थियो।
आधारभूत स्वास्थ्य सेवामा आम नागरिकको पहुँच सुनिश्चित गर्न स्वास्थ्य पूर्वाधार निर्माण गर्ने, स्वास्थ्य प्रणाली र जनशक्ति विकास गर्ने, स्वास्थ्य बीमा कार्यक्रमलाई सुधार गरी थप प्रभावकारी बनाउने, विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सार्वजनिक विद्यालयको भौतिक तथा प्राविधिक पूर्वाधारमा लगानी गर्ने, प्राविधिक एवं व्यावसायिक शिक्षा प्रवर्धन गर्ने, माध्यमिक शिक्षा हासिल गरेका विद्यार्थीहरूलाई
मन्त्री शर्माले रूपान्तरणकारी आयोजना र सामाजिक काममा लगानी बढाउने योजना सरकारको रहेको बताए। आत्मनिर्भर अर्थतन्त्र बनाउन ग्रामीण भेगमा घरेलु तथा साना उद्योग खोलिने र तुलनात्मक लाभ भएका स्वदेशी वस्तुको उत्पादन गर्न बजेट लक्षित हुने उनको भनाइ छ।
कृषि उत्पादन वृद्धि गर्न कृषि अनुसन्धान, मल बिउ तालिम, प्राविधिक सहयोग, वित्तीय साधनमा पहुँच अभिवृद्धि एवं कृषि सामग्री सहज रूपमा उपलब्ध गराउने, खेतीयोग्य सबै जमिनको उपयोग गर्न भूमिगत तथा सतह सिँचाइ सुविधा विस्तार गर्ने, किसानहरूलाई समूह सहकारीमा सङ्गठित गर्दै जमिनको चक्लाबन्दी गरी सामूहिक प्रयोग गर्ने कार्यलाई प्राथमिकता दिने।
मन्त्री शर्माले सबै स्थानीय तहमा 12 महिना सवारी साधन चल्न सक्ने गरी सडक निर्माण गर्नेदेखि ठूला र जलाशययुक्त आयोजनाका लागि स्रोत व्यवस्थापन गर्ने जानकारी दिए। स्थानीय तहको निर्वाचनपछि खुलेको शेयर बजार परिसूचक नेप्से 84.9 अङ्कले घटेर 2265 अङ्कमा झरेको छ। स्थानीय तहको निर्वाचनपछि बजारमा तरलता सहज हुने र कालो धन पनि सेतो हुने हुँदा बजार बढ्ने अपेक्षा गरिएको थियो। तर लगानीकर्ताको त्यस्तो अपेक्षा विपरीत आज बजारमा भारी गिरावट आएको छ। बजारका अधिकांश परिसूचक घटेकोमा जीवन बीमा र निर्जीवन बीमाका परिसूचक सबैभन्दा बढी घटे। United insurance, Lumbini general insurance र सूर्योदय लघुवित्तका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन् भने सामुदायिक लघुवित्त, बोटलर्स नेपाल र एनआईबीएल समृद्ध फन्ड 2 का लगानीकर्ताले कमाएका छन्। कारोबारका आधारमा भने जाल्पा सामुदायिक लघुवित्त, अरुण भ्याली हाइड्रो पावर र सानीमा my hydro पावरको सबैभन्दा बढी कारोबार भएको छ। आज 221 कम्पनीको 1 अर्ब 64 करोड 40 लाख 96 हजार 192 रुपैयाँ बराबरको 35,95,748 किता सेयर किनबेच भयो।
स्थानीय तह निर्वाचनको नतिजा धमाधम सार्वजनिक भइरहँदा संघीय राजधानी काठमाडौँका मुख्य चोक र गल्लीहरू फोहोरको दुर्गन्धले भरिएको छ। महानगरको चुनावमा दलहरूले सधैँ मुख्य एजेन्डाका रूपमा फोहोर व्यवस्थापनलाई अघि सार्ने गर्छन्, तर व्यवस्थापनमा चुक्दा महानगरवासी सधैँ फोहोरको दुर्गन्ध सहेर बस्न बाध्य छन्।
काठमाडौँका गल्लीमा फोहोर नउठेको 2 हप्ता भयो। अहिले काठमाडौँवासीले घरमै फोहोर थन्काएर काममा निस्कन्छन्। घरमा फोहोर थन्काउन नसक्नेले सडकमा मिल्काएका छन्। महानगरको गाडी फोहोर उठाउन कहिले आउने हो यकिन छैन। अहिले फोहोर व्यवस्थापन गर्ने निकाय नै चुनावी प्रतिस्पर्धामा कुदेकाले कसैको चासो देखिन्न। संघीय राजधानी नै 2 हप्तादेखि फोहोरले भरिँदा पनि महानगरपालिकाको स्थायी संयन्त्र भने रमिता बनेको छ। आम नागरिक मुख थुनेर हिँड्न बाध्य छन् भने व्यवस्थापन नगरेकोमा त्यत्तिकै आक्रोशित भएका छन्।
कमिसन नआउने ठाउँमा उनीहरूको ध्यान जाँदैन, कतैबाट कमिसन आउँछ त्यतैतिर उनीहरूको फोकस हुन्छ।
सिंहदरबारमा बसेको सरकारले के हेरेर बसिरहेछ? यहाँ दुर्गन्ध फैलिरहेछ, यहाँ जनतालाई यसले समस्या पैदा गर्छ। यस्तो चिजलाई नहेरेर उहाँहरूले आफ्नो कुर्सीको लागि मात्रै राजनीति गरिरहेको छ जस्तै बुझिन्छ।
चाहे काङ्ग्रेसले जितोस्, चाहे कम्युनिस्टले जितोस्, चाहे एमाले जितोस्, जोसुकैले जितोस्, त्यो हामीलाई त्योसँगको सरोकार होइन कि हाम्रो देशको मा चाहिँ व्यवस्थापन, फोहोर व्यवस्थापन कसरी गर्ने, फोहोर क्लिन सिटी कसरी राख्ने भन्नेमा पो ध्यान आकर्षण गर्नु पर्यो त।
स्मार्ट सिटीको गफ दिएर भोट मागेका राज्य सञ्चालकले कम्तीमा 10 वर्षदेखि फोहोरको समस्या स्थायी रूपमा समाधान गर्न सकेको छैन। कहिले सिस्टोलका स्थानीयले त कहिले मजदुरले हडताल गरेको बहानाले राजधानीवासीलाई फोहोरमा राखिएको छ। फोहोर व्यवस्थापन गरी सहर सफा राख्ने भन्दै चुनाव जिते पनि महानगर प्रमुख विद्यासुन्दर शाक्यले केही गर्न सकेनन्। त्यसैको चुनौतीका रूपमा दलहरूले अहिले नेतृत्वका लागि नयाँ पुस्तासँग कडा प्रतिस्पर्धा गर्नु परिरहेको छ।
व्यवस्थापन हो, व्यवस्थापकीय समस्या हो, त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकेन। र अहिले पनि एउटा ठुलो चुनौती के आउँदैछ भन्दाखेरि अहिले सहरको गल्ली गल्लीमा फोहोर थुप्रिया छ र ठ्याक्कै अब 2-3 हप्तामा बर्खाको सिजन सुरु हुन्छ भने नयाँ मेयर साहबहरू जब आउँछन् ठ्याक्कै फोहोरको अर्को ठुलो समस्या हुन्छ र यो चाहिँ जुन जनताले भोगिरहेछ त्यसबाट दिक्क भएर नै नयाँ व्यक्तित्वहरूको नयाँ नेतृत्वको खोजी गरेका चाहिँ हो।
राजधानीको फोहोर व्यवस्थापनको विषयमा दलका घोषणापत्रमा फोहोरबाट मोहोरसम्मका कुरा समावेश गरिएको छ, तर अहिलेसम्म पनि सहरी फोहोर व्यवस्थापनको दिगो उपाय पहिल्याउन सकेको देखिँदैन। प्रत्येक पटक हुने यस्ता निर्वाचनमा दलहरूले पटक पटक जनता ढाँट्ने तर समाधानका काम भने कम गरेको पाइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र रूपक कोइरालाका साथ प्रज्ञा पन्त र सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचनको प्रारम्भिक मत परिणाममा देखिएको स्वतन्त्र उम्मेद्वारको उपस्थितिलाई के भन्ने? ए योग्यको खोजी, बी एकाधिकारमा असन्तुष्टि र सी दलहरूलाई चुनौती। जनमतको अन्तिम परिणाम यस्तो छ। ए योग्यको खोजीमा 58%, बी एकाधिकारमा असन्तुष्टिमा 14% र सी दलहरूलाई चुनौतीमा 28% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन किन सहज नभएको होला? ए दिगो ल्यान्डफिल्ड साइट नभएर, बी इच्छा शक्ति अभाव र सी राजनीतिक एजेन्डा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी रहँदा जित्ने उम्मेद्वार र समर्थकको उल्लास र विजय जुलुसले गाउँ सहर रङ्गिएका छन्। विजय जुलुसमा पहिरिने माला र खुसियाली प्रदर्शन गर्ने शैली पनि स्थान र क्षेत्र अनुसार फरक र रोचक पाइन्छ। कान्तिपुर सहकर्मीहरूले विभिन्न जिल्लाबाट पठाएको विजय जुलुसका दृश्य समेटेर एउटै माला बनाउने प्रयास गरिएको छ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल युगान्डा विरुद्धको टि-20 सिरिजको दोस्रो खेलमा पनि एक विकेटले पराजित भएको छ। एक बल अघि 9 विकेट गुमाउँदै युगान्डाले रोचक जित हात पारेपछि 5 खेलको सिरिजमा नेपाल 2-0 ले पछि परेको हो।
किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 101 रन बनाएको थियो। ओपनर तथा उपकप्तान इन्दु वर्मा 5 र अप्सरी बेगम 3 रनमै आउट भए। बिन्दु रावलले 26, सरिता मगरले 22 रन बनाए। कप्तान रुबिना छेत्री 17 रनमा आउट हुँदा सीता राणा मगरले 6 रन जोडिन्। डली भट्ट 9 रनमा अभिजित रहिन्। युगाण्डाकी जेतिन एम्बाबाजीले 2, एभलिन एन्पो, कोन्सी एबिको र रिता मुसामलीले एक एक विकेट लिए। 102 रनको लक्ष्य युगाण्डाले 9 विकेट गुमाएर एक बल अगावै पुरा गर्यो। नेपालले डेथ ओभरमा खराब फिल्डिङ प्रदर्शन गरेपछि 2 बलमा 1 रन आवश्यक हुँदा युगाण्डाकी सराह एकटेङले चौका प्रहार गर्दै जित दिलाइन्। रिता मुसामलीले सर्वाधिक 30 रन जोडिन्। फ्राङ्कलिन नाजुम्बाले 19 र जेनेट एम्बजीले 16 रन जोडिन्। कविता कुँवर र शबनम राईले 2-2 विकेट लिए। कप्तान रुबिना र सीता राणा मगरले एक एक विकेट हात पारे। यसअघि हिजो भएको पहिलो खेलमा नेपालले 12 रनको पराजय बेहोरेको थियो। 5 खेलको सिरिजमा 2-0ले पछि परेपछि दबाव महसुस भएको प्रशिक्षक जगत टामाटाले बताए। उपकप्तान इन्दो वर्माले सिरिजका बाँकी 3 खेल जित्ने र कमब्याकको आशामा रहेको बताइन्। नेपाली राष्ट्रिय टिमकी खेलाडी सीता राणा मगरले टिममा सिनियर खेलाडीकै रूपमा सन्तुष्ट रहेको बताएकी छन्। उपकप्तान परिवर्तन गर्ने नेपाल क्रिकेट संघ क्यानको निर्णयले दुखी नबनाएको भन्दै सीताले नयाँ खेलाडीलाई मौका दिने हो भने उपकप्तानसँगै कप्तान समेत परिवर्तन गर्न क्यानलाई सुझाव दिइन्। नेपाल क्रिकेट संघ क्यानले केही दिनअघि सीतालाई हटाउँदै इन्दो वर्मालाई उपकप्तान नियुक्त गरेको थियो। टिमका प्रशिक्षक जगत टामाटाले नयाँ खेलाडीलाई मौका दिने समय आएको बताएका थिए। दुबईमा फेयर ब्रेक इन्भिटेसनल क्रिकेट खेलिरहँदा क्रिकेट संघ क्यानले सीतालाई उपकप्तानको भूमिकाबाट हटाएको हो।
डिसिजन राम्रै थियो होला, यङ प्लेयरलाई ग्रुम गर्नलाई सायद गर्नुभयो होला, तर अझै बेस्ट हुन्थ्यो, अझै अर्को एकजना यङलाई पनि दिएर क्याप्टेन भाइस क्याप्टेनलाई नै ग्रुम गराएको भए अझै राम्रो हुन्थ्यो यङ।
सीता घरेलु र अन्तर्राष्ट्रिय क्रिकेटमा पछिल्लो समय सशक्त प्रदर्शन गरिरहेकी खेलाडी हुन्। उनी टिमकी पहिलो पुस्ताकी सिनियर खेलाडी हुन्, तर उनले आफूले कप्तान बन्ने कहिल्यै नसोचेको बताइन्।
अब क्यान नै मेरो एसोसिएसन नै पावरफुल भइसकेपछि अब उहाँहरूको डिसिजनलाई मैले एक्सेप्ट गर्नै पर्छ। सो I'm happy, म एज अ सिनियर खेलिरहेको छु, म मेरो आफ्नो एपिएफ टिमलाई लिड गरेर मैले राम्रो नतिजा पनि दिइरहेकै छु। सो म ह्याप्पी छु, म एटलिस्ट मेरो एपिएफमा मेरो कदर भइरहेको छ, मेरो पोजिसन सेफ छ, त्यति नै हो।
दुबईमा रहेकाले सीताले युगाण्डासँगको टि-20 सिरिजको पहिलो खेल गुमाएकी थिइन्। पहिलो खेलपछि कप्तान रुबिना छेत्रीले आफू पनि सधैँ कप्तानको रूपमा नरहने प्रतिक्रिया दिएकी थिइन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।